त्यहाँ चाहिँ कसैले गलत गर्ने बित्तिकै रातो बत्ती बल्छ भनेर उहाँले दिएको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यो बत्ती आज बल्यो बलेन के भयो, मैले उहाँलाई क्वेसन सोधेको छु, त्यसपछि म जवाफ दिउँला तपाईँहरूलाई है।
सर त्यो जवाब त हामीले पनि पाउँदा भइहाल्छ नि सर।
2:40को आसपास भएको रहेछ आज नवराज सरले भनेको जस्तै।
अहिले हामी पनि लगानी गर्दै हो भने त हाम्रो पनि पैसा फसाएछ होला नि त सर। त्यो कुरा भन्दा त केही गाह्रो नपर्ला नि त सर। भनिदिनु त्यो कुरा डिस्क्लोज गरिदिनु, हामी सबैजना क्वेसन गर्न सक्छौँ न त्यसपछि।
भन्दैछु, मैले नेप्सेको प्रवक्तालाई क्वेसन गरेको छु, उहाँबाट जवाफ आओस् अनि तपाईँहरूलाई भन्छु। फेरि मैले अहिले कहाँबाट भनौँ अब?
म साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, ए
सम्भावनाका कुराहरू चाहिँ के के हुन सक्छ नवराज सर?
उहाँले चाहिँ कारण सोध्नु भएको क्या, यो किन गर्छन् यस्तो?
हेलो साथीहरू, मेरो एउटा कुरा सुन्नु न। यहाँ के भइरहेको छ भने मैले तपाईँहरूको यति कुरा सुन्दाखेरि यो सबै हाम्रो जुन यो छ नि रिटेलरहरू, हामी जुन यो ट्रेडिङ गर्ने मान्छे छ, सबैले ठुलो प्लेयर्सहरूले हाम्रो मेन्टालिटीबाट खेलेको छ क्या, अरू केही होइन। उनीहरूले मार्केट झार्ने नि खोजेको, मार्केट साइडवेज चल्दैछ, तर उनीहरू के सोचेको, झन् मार्केट लास्ट मुभमेन्टमा जुन आज झरेको छ नि त्यो हिसाबमा झाऱ्यो भने मान्छेहरू डराएर सेलिङ गर्छ, अनि उनीहरूले त्यही मौकाको वेट गरेर राखेको छ कि हामी सेलिङ गरौँ, उनीहरू मौकामा सब फाइदा उठाएर सबै सेयर किन्नुहोस् भनेर। हामीहरूले एकजुट भएर होल्डिङ राख्नुपर्छ। होल्डिङ नराख्यो भने हामी आफ्नै खुट्टामाथि आफै कुल्हाडी हान्छु क्या, त्यो छ। अनि सेकेन्ड कुरा, आज हामी दिपेन दाईले जस्तो भन्नुहुन्छु, एउटा कुरा भन्नु न सिधै, आजसम्म कोही ठुलो खेलाडी आएर कहिले पनि यस्तो ओपन प्लेटफर्म भन्नुभएछ कि म यसमा छु, म यसमा छु? सबै मान्छे के गर्छ, चुप लगाएर किन्छ, चुप लगाएर बेचेर रिटेलरहरूले माथिमा बेचेर निस्किहाल्छ। यो कुरा हामीहरूले बुझ्नै पर्ने हो कि हामीहरूले के गर्ने पर्ने हो। अनि सेकेन्ड कुरा, तपाईँ दिपेन दाईहरूको जस्तो कुरा गर्नुभयो नि, अब जस्तो तपाईँ म दिपेन दाईको कुरा भनौँ, यो मान्छेले म जति सम्झेको छु त्यो हिसाबमा यो मान्छेले सेयर बेचेर या कसैले फसाएर निस्किने कोसिस गर्ने हो भने यो मान्छे आज करोडौँको गाडी चढ्न सक्छ, करोडौँ घरमा घुम्न सक्छ। किन आजसम्म भाडाको घरमा बसेछ, नर्मल गाडी चढ्दैछ? सबै हामीले बुझ्नुपर्छ। यो मान्छेले धेरै पैसा चाहिँदैन, यसले मार्केटको हकमा मात्रै काम गरेको छ। हामी बेकारमा त्यत्तिकै यसलाई बुल भन्दैन क्या, यो वास्तवमा बुल मान्छे हो, त्यो भएर बुल भन्छौँ हामी। नत्र अरू मान्छे त यति तपाईँको झार्ने कोसिस गर्छ, यो एक्लै मान्छेले मात्रै मार्केट थामेराखेको छ, यो हामीले पनि हेरिसकेको छौँ। नत्र यो मान्छे नभयो भने आज मार्केट कहाँ पुग्थ्यो? यो कुरा हामीले बुझ्नुपर्छ क्या। त्यही भएर हामी यो ग्रुपमा, यो प्लेटफर्ममा बसेर एक अर्को माथि लान्छन लगाउने भन्दा एक अर्को हेल्प गरेर बस्ने
सर, कसले दिपेन दालाई ऊ भनेर, दिपेन दालाई कसले मार्केट झार्ने र ऊ भनेर हजुरले व्याख्या गर्नु अहिले दिपेन दालाई अहिले हामीले चिनेको सर।
होइन, होइन, जस्तो अघि होइन भाइ, अघि जस्तो यसमा कुरा उठेको थियो, तपाईँले सेलिङ गर्नुभयो, आज जति पनि अम्बानी पनि भयो भने एउटा कुरा तपाईँ भन्नु न, मान्छेले सेलिङ नगरे पनि कसरी किन्ने?
फाइनेन्सबाट एउटा कुरो, फाइनेन्स र अथवा डेभलपमेन्ट ब्याङ्कबाट मार्केट एमकेटीमा हान्दा पनि मार्केट घट्दैन सर।
आज मार्केट
तपाईँ यो कहाँबाट भइरहेको छ नि, यो ब्याङ्कका खेलाडीहरूले यो गरेका छन्।
होइन, होइन, ब्याङ्कका खेलाडीहरूले होइन भाइ, तपाईँ एउटा कुरा बुझ्नु न, कोही पनि मान्छेले मार्केट चलाउनु पर्छ भने किन्नु पनि पर्छ, सेलिङ पनि गर्नुपर्छ, अनि किन्नु पनि पर्छ। नत्र त कहाँबाट पैसा लिएर आउने? अम्बानीको खजाना पनि खाली भइहाल्छ, दिनभरि मान्छे किनेर राख्नु सक्दैन नि।
अब फेरि अर्को कुरा गर्नुभयो, अहिले भर्खरै सेलिङ गर्नु हुँदैन यताउता भन्ने कुरा गर्नु, अनि फेरि यो कुरा दोहोरो कुरा नगर्नु कि दाईको अगाडि यो यसो चाहिँ केही भन्नै पर्दैन।
तपाईँ कुरै बुझ्नु,
दाईले आफ्नै तरिकाले सेल गर्नुहुन्छ, आफ्नै तरिका। दाई एउटा यस्तो पोजिटिभ मान्छे हो, यो तपाईँलाई यो धेरै कुरा नगरौँ, बखानको कुरा नगरौँ होइन।
त्यही तपाईँले भन्दैछु, हामी पनि त्यही हिसाबमा पोजिटिभ भएरै अगाडि बढ्नुपर्छ क्या।
अनि फाइनेन्सले मार्केट घटाउन यसरी सक्दैन।
कसले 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 भने, कसले भने, कसले भने दाइ एकदम पोजिटिभ हो अरूलाई? दिपेन्द्र अग्रवाल भनेको एक नम्बर टोपी मास्टर हो। तिमीहरूलाई के भन्नु छ ल भन ल, के गर्नु छ भन्नु छ,
तपाईँ
त्यो आफ्नो सोच
भन्नु छ
फेरि हेर्नु न, तपाईँ
हो, त्यो सोच कसैले रोक्नै सक्दैन, जसले जे सोच्ने सोचोस्।
ल भन्नुहोस्। कसैलाई के भन्नु छ ल? कसैलाई दिपेन्द्र अग्रवालदेखि डर लाग्छ, मलाई टोपी लगाइदिन्छ भन्ने लाग्छ भने त उसले भने हुन्छ त ल 1 लाख किता राखिदिएको छु साथी हो बाई, ल यो मेरो बाई भनेको छ त, त्यतिखेर सुई सुई
सही
अनि फुलको
बेचेर हिँड्नु सकिँदैन।
सुई बेसी हुन्थ्यो नि त।
आँखामा फुले संसार।
अनि हुत्ती हारा भयो आफू, अनि फेरि आफै सरापेर बस्यो, आफै कुरा काटेर। उसले त खुलेआम भन्दै हुन्छ त ल मैले 1.5 लाख किता हालिदिएको छु साथी हो बाई अर्डरमा, बटाबटी बेचेर निस्क्यो भन। कमाउनुको लोभ पनि लागेको छ, फेरि उसैलाई गाली पनि गर्नु छ। यस्ता फटाहरूलाई सिकाएर कहिले उँभो लागिन्छ?
सर, म एउटा क्वेसन गर्छु सर है, गर्न पाइयो है सर? यो सेम लाइक नवराज सरले सोध्नु भएको थियो, मैले चाहिँ दिपेन सरलाई क्वेसन गर्दैछु सर। यो 12 बजेर मेरो यहाँ त्यहाँको झन्डै नै 2 बजेर 40 मेरो चाहिँ यहाँतिर हुन्छ है। यहाँ लास्ट लास्ट 30 मिनटमा जब पुरै कम्पनीमा न पुरै उसमा चाहिँ सेल आएको छ, हेभी सेल आएको छ। यो चाहिँ सेम लाइक नवराज सरले त्यही कुरा सोध्नु भएको थियो सर, केही कुरा यसो प्रश्न गरिदिन सक्नुहुन्छ हजुरले सर प्लिज?
ओ दिपेन्द्र सर प्रश्न गर्नुहोस् त, मेरोमा त गर्नु भएन, अघि मेरोमा त उल्टो पुल्टो जवाफ दिनुभयो। किरण शङ्करजीलाई भन्नुहोस्।
होइन, मैले मार्केट पुरै हेरेँ, भोल्युम पनि त्यस्तै छ सर, यसको घटाइ पनि धेरै त्यस्तो धेरै राम्रो घटाइ रहेछ। मैले पुरै हुन्छ नि सेक्टरको चेक गरेको, इभन फाइनेन्सको पनि त्यस्तै आएको छ, इभन अरू अल सेक्टर म्युचुअल फन्डको छैन, अरू सेक्टरको यस्तै छ कि।
शङ्कर सर, यहाँ यस्तो कुरा गर्छन् क्या शङ्कर सर, यी अब यो खासमा यो धर्का तानेर धर्का मात्र हो मैले टेक्निकललाई गाली गर्ने त्यो फटाहरूलाई होइन भने अलिअलि यसो चाटसाट हेर्न, यसो एउटा दुइटा इन्डिकेटर यसो बोक्न यताउता गर्न मलाई पनि आउँछ क्या अलिअलि, कख पढेको छु मैले पनि हो। मैले सबै कुरा हेरेर अनि म आफू कन्फिडेन्स भएको कि यो सबै सेक्टरमा सबै यसरी आउँदैन, यो चाहिँ पक्का चलखेल हो भनेर मैले त्यतिखेरै लेखेको हो क्या त्यही बेलामा, अहिले आएर भने होइन, त्यही बेलामा नै मैले पोस्ट गरेको हो क्या, अहिले होइन। हेर्नुहोस् तपाईँहरू मेरो फेसबुकमा त्यही बेलामा अन the spot post गर्ने हो मैले।
सन्डे पनि त्यसरी मतलब सबै सेक्टर सबै झरेको थियो। अन्तिम
यो फटालाई केही थाहा छैन, यो फटालाई तल राख्नुहोस् बरु, यसलाई यो खालि प्यार प्यार गरेछ गरेछ, झर्न बढ्न जहिले पनि हुन्छ नि यार, तर आजको झराइ फरक छ भनेर 10 चोटि भनिसक्यो। सन्डे घटाएको थियो, मन्डे घटाएको थियो।
नवराज
नेप्सेको इन्डेक्स यो मन्त्रीलाई नेप्सेको इन्डेक्स 292बाट सुरु भएको अथवा 200बाट सुरु भएको अथवा 50बाट सुरु भएको, अहिलेसम्म कति बढ्यो कति घट्यो होला? कुरा नबुझिकन बिचा प्यार प्यार नगर न भाइ, गाली खाने काम कति गर्छौ तिमी भनेको।
होइन, यस्तो हो क्या तपाईँले भनेको कुरा होइन, कुनै रहस्यमय जस्तो लागेन के, पहिल्यै देखेको कुरा हो भन्नु खोजेको।
अरू दिनको घटाइ
सन्डे पनि यत्रै क्यान्डल झरेको छ मन्डे भन्नु खोजेको क्या, तर पुरै सेक्टरमा तपाईँले भनेको कुरा देखेको थियो भने कि आज तपाईँले उठाउनु भयो।
आज सेम अल सेक्टरको सेम टाइम सेम प्लेस एकदम
मन्डे पनि 45 मा सबै तल झरेको
आज अट्याक भन्दाखेरि 7000 रकेट फालेको थियो, त्यही खालको छ के आजको घटाइ यो छ। मैले अघि त्यही भन्दैछु नवराज सरले आजको घटाइ एकै सेकेन्डमा एकैचोटि।
यस्तो होला हौ।
ठिक छ, यो कुरा मन्डे अब छोडिदिउँ, तर
मासतिर त्यति राम्रो भएर फर्केर गइरह मार्केट अट्याक।
यो माछा बजार एकछिन।
यस्तो हो क्या सरहरू, कुरा बोल्न तथ्यमा लिएर बोल्ने भन्ने कुरा हो क्या। जस्तो चाहिँ म भनेको कुरा र नवराज सरले भनेको कुरामा स्पष्ट के छ, नवराज सरले भनेको कुराहरू आज 10वटा ठुल्ठुलो कम्पनी जुन हाइक्याप कम्पनी हेर्नुहोस् न एकपटक कुन टाइममा फालेछ, कस्तो टाइमिङ मिल्याएको छ। सोमबार आइतबारको कुरा नगर्नु न, त्यो टाइमिङ मिलाएको छैन, योपल्ट ट्याक्कै टाइमिङ मिलाएको छ क्या। टाइमिङको कुरा गरे हो नि त, यति त कुरा गर्नुहोस्।
हामी
अनि आफ्नै
हामी यो जवाब हामीले सरलाई थाहा छ नि त, सरसँग सोध्नु पर्यो। प्लिज सर, प्लिज एकचोटि यसो जवाब दिनु यसो प्लिज।
सर एकछिन कमेन्टमा गाली गर्नेलाई चाहिँ ब्लक गर्नु होला है।
एकछिन है मन्त्रीजी, सुन्नु त एउटा कुरा,
मैले एउटा कुरा सोधेँ प्लिज। मैले एउटा कुरा सोधेँ ल, त्यो फिल्ममा हेरे जस्तो सबैजनाले फोन गरेर 20 जना मिलेर डम्प भनेर सबैजना सर डम्प गरेको जस्तो होइन होला नि त। यो त पुरा रियल लाइफ नै होला नि त।
आज त्यस्तै छ के सुन्नु न, आज त्यस्तै छ के सुन्नु न, आज 14:40 देखि तपाईँको सम्ममा तपाईँको 58बाट 13मा आएको छ क्या, यस्तो ठुल्ठुलो क्यान्डल, त्यही अनुसारको भोल्युम। नवराज सरले भने ठिक हो के?
आज 94 करोड जतिको सेल आएर 44
तर
साथी हो। ल अरू बेला त ल कसैले अन्दाज गर्न भन्यो, कुरा मिलाउन भन्यो भनेको कुरामा त ल ठिक छ, नपत्याउन पनि सकौला यार। तिमीहरू डेटा डेटा क्यान्डल कुण्डल भन्दै हिँड्ने मान्छे यसो ल्यापटप खोलेर हेर न यार भन्दा पनि हेर्दैनौ त मैले के गर्नु? नभने भए हुन्थ्यो तिमीहरूलाई, तर एउटा सित्तैमा ज्ञान बाँड्ने मात्रै।
आइतबारदेखि मार्केट पुरै माथि गयो भने चाहिँ के भन्छ ल भन्नु त, तपाईँले यत्रो कुरा भन्दा भन्दा
किन भयो त्यस्तो भन्ने कुरा चाहिँ भनिदिन पर्यो।
सर तपाईँको दुई चार शब्द जाओस् त, खालि अलिकति गाह्रो कुरा भएपछि बुढा माइकै अनम्युट नगर्ने। अहिले म त्यही आउँ घर।
के सर, मैले भने नि मैले हेरेकै छैन। म अहिले तपाईँले भनेपछि म स्टडी गरेर आएको छु, त्यहाँ डाटा हेरेर आएको छु, मैले ध्यानै दिएको थिएन।
सर म हजुरलाई फोटो पठाइदिन्छु सर प्लिज एकचोटि।
यो एकदम राम्रो कुरा उठाउनु भएको छ। म त्यही डाटा स्टडी गरेर आएको थिएँ तपाईँले भनेपछि यो के भएको अन्तिममा भनेर होइन। मैले भने नि अन्तिममा त आफ्नै त्यो एमकेटी सेल बाई पागल भएर बसिरहेको छु, के भन्ने।
मैले भनेको कुरा र त्यहाँ एकचोटि तपाईँ हेर्नु न अनि भन्नु ल, तपाईँलाई एकछिन छुट ल हेर्नुहोस्।
एकछिन दिपेन्द्र दाजुलाई के अरे त्यहाँ स्टडी गर्नलाई टाइम दियो होइन, अनि अरू हामी बरु बुझाउन। अनि नवराज दाजुको एक्सपिरियन्सले पनि अब के को लागि होला त, यसो हजुरको प्रेडिक्सन भन्नुहोस् न, यो अब के को लागि यिनीहरूले यस्तो गरे त, अब यो कि नयाँ यो
भन्नुलाई होला सरले, मार्केट घट्न लाग्यो भन्नु
यिनीहरूले किन्न खोजिरहेछन् कि के होला त हजुरको धारणा दाजु?
नवराज दाजु, के होला आज यो यत्रो धेरै पोइन्ट?
हेर्नुहोस्, यस्तो जान्ने भएको भए म यहाँ करोडपति अरबपति बनेर म सबलाई पैसा लाख लाख रुपियाँ ल च्याखा भन्दै बाँडेर हिँड्थेँ। हेर्नुहोस्,
चिया त 25-30 मै आउँछ भन्ने
अरब कमाएर च्याखा भन्ने त सर अर्थ खाने होला।
होइन साथीहरू, यस्तो हो, यस्तो हो, यो धेरै पुरा फिल्मी तरिकाको लाग्यो कि मार्केटलाई पुरा एकदम
केही जान्दिनँ हजुर, मलाई थाहा छैन यो किन भयो, कसरी भयो, कहाँबाट भयो, त्यही भएर म सोध्दैछु यहाँ।
नवराज सर, यो पनि दुईचोटि भएको छ, दुईचोटि भएको छ, एउटा सानो फल, एउटा ठुलो फल।
स्क्याम 1992 हेरे जस्तो, बजार हेरे जस्तो भयो कि होइन? त्यस्तो हुँदैन सरहरू।
यो पनि दुईचोटि भएको छ सर, आज पनि दुईचोटि, एउटा सानो फल छ अगाडि झन्झनै तपाईँको मेरो टाइममा चाहिँ 13 बजेर 28 मिनटदेखि तपाईँको 13 बजेर 34 मिनटसम्म एउटा फल छ। अनि त्यसलाई माथि लग्यो मान्छेले, त्यसपछि फेरि तपाईँको 14 बजेर 40देखि 14 बजेर झन्झनै 48 मिनटसम्म फेलायो कि यिनीहरूले भ्याप भ्याप।
होइन, त्यो अरूभन्दा नि जुन मैले त्यो दुईटा हालिदिएको छु नि, त्यो दुईटा स्क्रिनसट जुन मैले पोस्ट गरिदिएको छु नि फेसबुकमा, त्यो हेर्नु होला क्या। त्यो मैले ठ्याक्कै त्यो मैले त्यो अहिले पछि आएर अनि पछि ए के भएछ भनेर होइन क्या, मैले अन the spot हेर्ने बित्तिकै मलाई के भयो भनेर मैले चार्ट सबै इन्डिभिजुअल सेक्टरको मैले चार्ट खोलेर हेरिहालेँ त्यहाँ होइन। अनि हेरेर यसो विचार गर्दाखेरि चाहिँ मेरो मनले चाहिँ त्यहाँ 100% यहाँ केही न केही छ भन्ने लागेपछि अनि मैले ठ्याक्क फेसबुकमा पोस्ट गरिदिएँ हो है।
त्यो बेला मार्केट पोजिटिभमा गइसकेको थियो मजाले, यिनीहरूले त्यो भ्याप्पै झारे।
अचम्मको कुरा चाहिँ के छ र यहाँ झऱ्यो झऱ्यो, झन् यहाँ एफआइडिआई चाहियो अरे, त्यस्तो आयो भने त झन् यहाँ मान्छेहरू माइती घरमा आन्दोलन गर्न जान्छ यार। अचम्म मान्नुपर्ने कुरै छैन यहाँ।
होइन, आज के देखियो भने ठुला लगानीकर्ताले चाह्यो भने मार्केटलाई जसो पनि गराउन सक्दो रहेछ भनेको आज प्रश्न पारिदिनु भयो कि उहाँहरूले।
मलाई पनि अचम्म लागेको छैन।
ल तपाईँहरूको मैले त्यो टाइमिङ सहित मैले अहिले त्यो सबै हेर्दा मैले त्यो टाइमिङ याद गरेको थिएन।
ट्रेडरहरूले आज मार्केट बढाइरहनु भएको छ।
6 मिनटको बिचमा, ल 6 मिनटको बिचमा तपाईँहरूको पख्नु है, म हेर्दैछु भनेको 14 बजेर 46 मिनटमा 2713मा आयो इन्डेक्स। तपाईँको 14 बजेर 40 मिनटमा जाँदाखेरि 2758 थियो। ल हेर्नुहोस्, अब भनेको 6 मिनटको बिचमा 58बाट एकैचोटि 13मा आयो। अब यो बेलामा त यो 6 मिनटको तपाईँहरू त्यो चार्टमा हेर्नुहोस्, सप्लाई हेर्नुहोस् कसरी आएको छ त्यहाँ।
आफ्नामा होला, तर कमसेकम ठुल्ठुला कम्पनीहरू जस्तो एनटिडिसी जस्तो
अनि यो 10 अर्ब 94 करोडको कुरा किन यत्रो ठुलो इस्यु भयो सर?
अनि तपाईँको निफ्रा जस्तो यस्ता कम्पनीहरूलाई स्वाट्ट घटाइदियो भने मार्केट आफै डाउन हुन्छ नि त।
अनि तपाईँहरू एउटा कुरा याद गर्नुहोस् ल, त्यो नेप्सेलाई घटाउन बढाउन चाहिँ कुनै ठुलो भोल्युम आउनुपर्छ भन्ने चाहिँ यो दिमागबाट हटाउनुहोस् ल। जस्तो सुकै ठुलो कम्पनी भए पनि दुई चारवटा कारोबार उसले 10-10 किताले मात्रै गर्न सक्यो भने पनि प्लस माइनस सर्किट लगाइदिन सक्छ। त्यही भएर ठुलो पैसा भयो भने धेरै बढ्ने अनि ठुलो पैसा भयो भने सानो थोरै घट्ने, यस्तो यो चाहिँ भ्रम यो दिमागबाट मुक्त गर्नुहोस्। कहिलेकाहीँ 18 अर्ब 20 अर्बको कारोबार हुँदा पनि 4 अङ्क 5 अङ्क नेप्से बढ्छ, कहिलेकाहीँ 5 अर्बको कारोबारले पनि 100 अङ्क नेप्से बढाउँछ नि। त्यही भएर यो कति भोलम आएको थियो के भन्ने कुरा होइन कि के गरियो, यो किन गरियो, यो कसरी गरियो होला भन्ने कुरामा आवाज उठाउनु छ उठाउनुहोस्, उठाउनु छैन यो सब ठिक हो भन्ने लाग्छ रमाउनुहोस्, त्यति हो मेरो।
होइन सर, ठ्याक्कै त्यही कुरा भन्न खोजेँ मैले पनि होइन सर। यो ठुलोले मात्र खेलेको होइन, एउटा क्यान्डल नराम्रो आयो, दुईवटा क्यान्डल नराम्रो आयो, त्यसपछि अरूले पनि त्यो कुरा फलो गरेर बेचेका हुन् सर।
त्यो भोल्युमले म्याटर राख्दैन है साथीहरू।
एउटैले 20जना मिलेर 30जना मिलेर यो कुरा फालेको कुरा होइन, यो फिल्म जस्तो कुरा भयो। फिल्म जस्तो कुरा हाम्रो लागि रियल लाइफमा चल्दैन सर।
म एउटा कुरा
होइन भन्ने तपाईँले ग्यारेन्टी चाहिँ कसरी गर्नुहुन्छ ल भन्नुहोस् त?
फिल्म जस्तो होइन,
होइन भन्ने ग्यारेन्टी चाहिँ कसरी भयो?
सर, त्यो हो भन्ने ग्यारेन्टी पनि हजुरले पनि गर्न सक्नुहुन्न सर।
मैले हो भन्ने ग्यारेन्टी गरेको छैन, तपाईँ होइन भन्ने ग्यारेन्टी नगर्नुहोस् भन्ने कुरा हो कि मेरो, बुझ्नु भएन? मैले हो भन्ने ग्यारेन्टी गरेको छैन।
ग्यारेन्टी कसैले गर्न सक्दैन सर। अब भोलिदेखि मार्केट आइतबारदेखि मार्केट पुरा माथि बढेर गयो भने तपाईँले पनि केही भन्न सक्नुहुन्न, म पनि केही भन्न सक्दिनँ सर होइन। त्यसलाई त्यो प्यानिक नबनाउनु। अब सबले मार्केटले आफ्नो काम आफै गर्छ होइन।
सुशील दाजु
यस्तो है, सबै तपाईँहरूले क्यान्डल खोल्नुहोस् होइन, नेप्सेको चार्ट जानुहोस् होइन,
नवराज दाईको फेसबुकमा मैले पठाइदिएको छु एकचोटि हेर्नु त।
नेप्सेको चार्ट हेर्नुहोस् होइन, अनि 5 मिनटको क्यान्डल लगाउनुहोस् होइन।
सुशील दाईलाई बोलाइदिनु, सुशील दाईलाई।
अनि तपाईँले चाहिँ मन्डेको 2
ए क्यान्डल नलगाउने, पर्सि के हुन्छ मार्केट त बोलौँ न
ल ल ल, यो टपिक चेन्ज गरौँ, धेरै बेर यसमा जान आवश्यक छैन। यो सुशीलजी नबोलेसम्म रमाइलो मजै
थाहा भए मान्छे अब दिपेन दाई गइहाल्नु भयो।
ल ल, दिपेन दाइ गयो भने कुचिन्ती हुनुहुन्छ।
गएको होइन, त्यहाँ चाट हेर्न पठाएको, त्यहाँ समोसा चाट, आलु चाट सबै हेरेर आऊ भनेर।
चाटे हेरे पनि दाइलाई क्लियर थाहा छ। यो
ल किन्नेले किन्यो,
सुनियोजित प्राकृतिक, यो प्राकृतिक होइन, यो
दाइ पनि दिपेन्द्र दाइ त।
किन्नेले किन्यो, बेच्नेले बेच्यो।
सुनियोजित हो नवराज दाई।
बेच्न पनि पाउँछ, किन्न पनि पाउँछ। बेच्नेले बेच्यो, किन्नेले किन्यो, नियमभित्र कानुनभित्र हो भने ठिक छ, नियम बाहिर भयो भने कानुन लाग्ला, सक्यो त्यो कुरा।
ल अब हाम्रो सुशील दाईलाई बोल्न दिउँ, सुशील दाईलाई बोल्न दिउँ।
ल सुशीलजी बोल्नु पर्यो।
सुशीलजी नबोलेर रुम अलिक खल्लो भयो।
हजुर दाइ, हजुर हजुर दाइ।
अनि के छ हालखबर, के छ आज मार्केट, के भयो, के गर्नुभयो, बाइसेल के भयो, कस्तो भयो, अब के हुन्छ मार्केट भन्नु न।
जय सियाराम सुशील दाइ, जय।
तपाईँ बोलेपछि रुममा सबैले जाति मान्नुहुन्छ।
दाइ यस्तो थियो, अब मार्केट आज चाहिँ मेरो हिसाबले अलिकति ठिकै जानुपर्ने थियो। ल ठिक छ, बिहानदेखि डाउन थियो, तर एकपल्ट चाहिँ मार्केट चाहिँ रिकभर भएर 20 पोइन्टसम्म गयो। तर त्यो हेर्दा बित्तिकै त 2.5 देखि 3 मिनटभित्रभित्र फेरि त्यो तल आयो। यो कुरा हामी सबैले वाच गऱ्यौँ। आजको मेन इभेन्ट भनेकै त्यही थियो जुन नवराज सरले उठाइसक्नुभयो। That's why म भन्छु नवराज सरको आँखा, नवराज सरको दिमाग, उहाँले जे हेर्न सक्नुहुन्छ या बिना मतलब बहस गरेर है, कसैलाई राम्रो नराम्रो भनेर केही फरक पर्दैन यहाँ कसैलाई पनि होइन। विज्ञ भनेको विज्ञ नै हुन्छ। जसले आज ल यत्रो 1800 जनाको ग्रुपमा यो कुरा एउटा नवराज दाइले मात्रै किन निकाल्नु हो त? यानि कि सूक्ष्म अध्ययन भन्छ क्या। उहाँले एउटा अध्ययन गर्नुभयो, हेर्नुभयो, 3-4 घन्टा किने पनि नकिने पनि मार्केटलाई वाच चाहिँ गर्ने उहाँको जुन यो लायकियत छ त्यसलाई म सलाम पनि गर्छु होइन। र अब अर्को एउटा कुरा मैले के भने अघि हाम्रो यहाँ टाइगर सरले पनि एकदम ठ्याक्कै मेरो मनकै कुरा एकदम ठ्याक्कै मेरो मनबाट निकालेर राखिदिनु भयो होइन। हेर्नुहोस्, यो मार्केट तर्साका हुन् होइन। अब यहाँ ठुला फन्डहरू पनि आइरहेको छ होइन। त्यो ठुला फन्डहरूलाई पनि इन्ट्री दिनु पर्यो। उनीहरूको के छ भनाइ भने हामी यत्रो माथि गएर कसरी छिर्ने, उनीहरूलाई स्पेस दिएको हो। यो स्पेस दिनको लागि अब कित्ता जसले बोकेको छ उसैले बढी कित्ता बोकेको छ, उसैले बढी कित्ता दिने हो। यानि कि यति हामीले के बुझ्नु पर्यो भने मार्केटमा नयाँ इन्ट्री हुनेवाला छ, नत्र मार्केट यसरी खस्नु पर्ने भए त अहिलेसम्म आइसक्यो तल, हामीले नसोचेको तरिकाले खस्थ्यो। यो होइन, यो प्लान्ड वेमा तल लगिरहेछ होइन। र यो हामी के भन्छ, ल भोलि जो डराउँछ होइन उसले फ्याल्छ, फ्यालोस्। र गर्न खोजेकै उनीहरूले तर्साकै यही कारणले हो कि कसैलाई तर्सम, डर्छन्, डराएपछि माल फ्याल्छ अनि त्यो माल बटुर्ने हो। आज त्यत्रो माल गएको छ त कहाँ गयो त, त्यो सबै हेरौँ न त, एकपल्ट फ्लोर सिट खोलेर त हेरौँ हामी। म भन्छु आजको डेटमा न फन्डामेन्टल न टेक्निकल कसैको आवश्यकता छैन। तपाईँ खालि 3 बजे पछि आरामसँगले निस्किनुहोस् होइन। 11देखि 3 चाहिँ पिसाब फेर्न पनि ननिस्किनुहोस्। 3 बजे पछि तपाईँ निक्लिनुहोस्, फ्रेस हुनुहोस्। जसलाई जे खान मन लाग्छ है, कसैलाई चुरोट, म त चुरोट खान्छु हेर्नुहोस्, कसैलाई चुरोट खान मन लाग्यो चुरोट खानुहोस्, कसैलाई चिया खान मन लाग्छ चिया खानुहोस्, फ्रेस भएर आउनुहोस्। त्यसपछि मजासँगले तपाईँ फ्लोर सिटको अध्ययन गर्नुहोस् के। त्यही आजको डेटमा तपाईँहरूलाई कमाइदिने भनेको त्यही फ्लोर सिटको अध्ययनले कमाउने हो क्या। यो टेक्निकलले त ल एकजना जसले विश्वास गर्छ, जसलाई टेक्निकललाई विश्वास, त्यसको पोर्टफोलियो हेरेर आउनुहोस् न, खुसी लाग्दो हुन्छ। तपाईँ पत्याउने खालको पोर्टफोलियो हुन्छ उसको। जानुस्, जसलाई विश्वास गर्नुभएको छ त्यसको पोर्टफोलियो हेर्नुहोस्, उसले के किनेको छ र कति पैसा बनाएको छ भन्ने कुरा त्यहीबाट थाहा हुन्छ। पैसा बनाउँछ भने नवराज दाइले भने जस्तै फ्लोर सिट अध्ययन गर्ने हो भने हामीले पैसा बनाउन यहाँ सक्छौँ। र आफ्नो कित्ता जोगाउनुहोस्, समय धेरै राम्रो आउनेवाला छ अगाडि। मैले पनि त्यही हेरेको छु। आज किरण दाईलाई थाहा छ मैले के के किनेको छु। आज म त मस्त बाई गरेको छु। र कति बजेदेखि गरेँ भने ठ्याक्कै जब त्यो हरियो हुन लाग्यो नि, अब मलाई के लाग्यो भने ल अब चाहिँ फर्किन्छ कि जस्तो मलाई आश लागेर म त्यो पोइन्टबाट मैले बाई गर्न सुने, लक्किली मार्केट झरेछ। मलाई अझै सपोर्ट के भयो भने भोलि अझै मजाले बाई गर्न पाइन्छ जस्तो मलाई लाग्छ। यो मेरो आफ्नै, अब मैले के बाई गरेँ त्यो मैले यहाँ डिस्क्लोज गर्नु जरुरी छैन, तर मैले म्यासिभ बाई गरेको छु। यो कुरा किरण दाईलाई पनि राम्रोसँग थाहा छ, उहाँले पनि हेर्नुभएको छ मेरो बाइङ। र अब हामी के गर्छौँ भने सन्डेको पनि तयारी छ। ल मार्केट यहाँबाट बाउन्स भएर माथि गइदियो भने पनि विन विन सिचुएसन, तल आयो भने पनि मलाई त विन विन सिचुएसन। नवराज दाई,
कस्तो राम्रो मिठो जवाब दिनु एकदम।
कुरो त हो, तर मेरो चाहिँ कुरा कता हो भने मार्केटमा किन्न बेच्न जसले जे किन्छ जे बेच्न त्यसलाई त छोड्नु पर्यो, तर आफूसँग बढी सप्लाई छ भन्दैमा चाहिँ पेल दिने अनि बढी पैसा छ भन्दैमा चाहिँ उखार दिने त्यो चाहिँ गर्नु भएन क्या। कमसेकम किन्ने बेच्ने मान्छे आफ्नो तरिकाले किन्न बेच्न
त्यो त हुन्छ त, यो त
एउटा सानो कुरा
पाओस् न यार।
सुशील सरले भने जस्तै हुन्छ। यो।
दाईको उत्तरमा मैले एउटा कुरा के भनेँ भने नि, दाई यहाँ सुन्नु न, तपाईँलाई कुनै नयाँ लगानीकर्ता छिराउनु छ? छैन नि। मलाई छिराउनु छ? छैन नि। यहाँ हामी मध्ये कसैलाई छिराउनु छ? छैन नि। कसको भेस्टेड इन्ट्रेस्ट छ त? लगानीकर्ता कसलाई छिराउनु पर्ने छ? हामी सबैलाई थाहा छ।
जसलाई छिराउनु पर्ने छ उनीहरूसँगै होल्डिङ छ, हामीलाई त छिराउनु पर्ने छैन। हामीले कति किन्छौँ होला, त्यो 20-25 करोडको माल किन्छौँ होला, त्योभन्दा बढी हामी के किन्न सक्छौँ र, होइन? तर जसको भेस्टेड इन्ट्रेस्ट छ, जसलाई छिराउनु पर्ने छ, उनीहरूले नै झार्ने हो दाइ। तपाईँ र मैले झारेर मार्केट झर्छ, तपाईँ र मैले बढाएर मार्केट बढ्छ दाइ? नेभर।
अनि म जस्तो 10 किता सेयर किनेर अडलटमा एक एक किता 10 दिन लाएर बेच्ने मान्छेको त यहाँ त पत्ता साफ हुने हो त।
होइन, स्ट्राटेजी थाहा पाउनु पर्यो नि त, सुलसु सरले भने जस्तो आज मार्केट
सर यस्तो हो, सबको टिएमएस आफ्नो आफ्नो हातमा हुन्छ, जसलाई जसरी मन लाग्छ त्यसरी किन्छन्, जसलाई जसरी फाल्न मन लाग्छ त्यसरी फाल्छन्, त्यो कसैले के भनेर हुँदैन। हामीले यहाँ जतिसुकै कराए पनि फाल्ने मान्छेले फालेर मार्केट डाउन गरिसके होइन।
त्यो त
त्यसलाई आगामी आइतबार के हुन्छ त्यो हेरौँ।
अनि यो अहिले बोल्ने अहिले कस्तो मजाको कुरा गर्नुभयो। अनि यो अहिले बोल्ने सर तपाईँ क्लब हाउस के को लागि आउनुहुन्छ, मान्छेसँग गफ गाफ के को लागि गर्नुहुन्छ? अनि त्यो बाई सेलमा अर्डर राख्ने बेलामा तपाईँ जति मेरो मसँग 10 लाख रुपियाँ पैसा छ, जति आउँछ सेयर देऊ भन्नुहुन्छ कि त्यो टिएमएसमा नि बार्गेनिङ गर्नुहुन्छ कि तपाईँ के गर्नुहुन्छ सर? तपाईँले धेरै ठुलो कुरा गर्नुभयो, ल भन्नुहोस् भन्नुहोस् हजुर, तपाईँको स्ट्राटेजी पो काम लाग्छ जस्तो छ हामीलाई।
सबको स्ट्राटेजी सर त्यही हुन्छ, आफ्नो मनले गर्छन् सर, लस खाने पनि त्यसरी नै हो, प्रफिट खाने पनि त्यसरी नै हो। त्यो कुनै त्यो कसैले इन्फ्लुएन्स गरे पनि हुनेवाला होइन क्यारे सर। त्यही भएर त्यो सर फ्लोरसिट त हेर्नुपर्छ, नहेर्ने होइन, तर के भनेको भन्दा कसैले के बाई गरौँ के गरौँ भने त्यो त्यसमा हस्तक्षेप पनि गर्ने होइन, आफ्नो काम आफै गर्ने सर।
यो कुरा त तपाईँले सिकाउनै पर्दैन नि, आफ्नो काम त उनीहरूले टिएमएस आफै लगइन गर्छन्, नेटको पैसा आफै तिर्छन्, बत्तीको पुऱ्याउन आएको हो तपाईँ।
कुरामा चाहिँ कहाँ मजाक उडाउन सक्नु सर, त्यही पनि यसो भनेको मात्र, आफ्नो कुरा राखेको मात्र, आफ्नो कुरा त राख्नु पायो नि त सर।
अनि तपाईँलाई कसरी थाहा भयो कि यो सामान्य हो? तपाईँलाई कसरी थाहा भयो यो सामान्य हो? यहाँ केही पनि भएको छैन, यहाँ सबै ठिक छ। यहाँ के तपाईँ अरूको कुरालाई मजाक उडाउन आउनु भएको छ कि तपाईँलाई दुई पैसाको बुद्धि नभएर अरू हामीले गरेका कुराहरू भाँडिराख्नु भएको छ? यो दुईटामा एउटा जवाफ दिनुहोस्।
तपाईँले त मेरो कुरालाई पो मजाक उडाए जस्तो लाग्छ सर, अब त्यसको जवाब चाहिँ कसले दिने सर?
उपेन्द्र सर, एउटा कुरो तपाईँलाई आउँदैन भने ट्याकल नगर्नुहोस् है सर यो विषयमा। अहिले जसरी नवराज सरले क्वेसन निकाल्नुभयो र जसरी सुदीप सरले एन्सर दिनुभयो एकदम राइट छ। यसमा चाहिँ कुनै किन छ भन्ने कुरा पनि अब किन छ भनेर सोध्नुहुन्छ भने म त्यसको पनि एन्सर दिन्छु फेरि। तर तपाईँलाई कुनै कुराको क्वेसन आउँदैन, कुनै कुराको एन्सरै आउँदैन भने सर यो बिच बिचमा कुरा नगर्नुहोस् कि सुन्ने गर्नुहोस्।
हेलो।
होइन, उहाँले कस्तो हुन्छ, म एउटा अहिलेको प्र्याक्टिकली उदाहरण दिन्छु कि जस्तो कस्तो हुन्छ भने तपाईँ हामी घाउचोट लागेर हामी हस्पिटलमा जान्छौँ नि डक्टरसँग होइन, हामी डक्टरसँग जाँदा त घाउचोट लागेर जाने मान्छे त पीडामा भएर कतिखेर डक्टरले हेर्देला कतिखेर त्यो भन्देला भनेर गएर हुन्छ नि होइन।
अलि सुस्त बोलौँ न साथीहरू, सुस्त सुस्त, धीरे धीरे।
अनि डक्टरले हे तर केही भएको छैन तेरो, के यस्ता घाँटी जाति पनि हुन्छ, भाग बाहिर जा भन्यो भने के हुन्छ बिरामीको हालत?
हाम्रो डक्टर चाहिँ को हो सर? अहिले यहाँ चाहिँ हाम्रो डक्टर को हो सर भन्नुहोस् त?
तपाईँ चाहिँ भाइरस हो यहाँको, तपाईँ चाहिँ भिजिलान्ते हो, त्यो तपाईँ चाहिँ त लागेको घाउमा पनि खै खै यसो खोपेर हेरौँ के भएछ भनेर त्यो मान्छेलाई झन् दुखाउने खालको मान्छे हो तपाईँ चाहिँ, बुझ्नु भएन? हामी त एकअर्कामा हामी सल्लाह गरिरहेछौँ, यहाँ तपाईँले आएर यो सामान्य हो, यो बाइसेल हो, यो नर्मल प्रक्रिया तपाईँले सिकाउनुपर्छ। बाइसेल के हो, नर्मल प्रक्रिया के हो, कसरी हुन्छ कारोबार, हामीलाई तपाईँले सिकाउनुपर्छ कि भन्नुहोस्। तपाईँ कुनै एउटा धर्केको म खेतालो बनेर आएको हुँ भन्नुहोस् यहाँ,
होइन सर, होइन सर, त्यस्तो केही छैन। म झन् तपाईँहरूकै कुरा सुनेर, तपाईँहरूकै कुरा सुनेर म ट्रेड गर्ने मान्छे हो सर।
कि कुनै एउटा माफियाले मलाई भाडामा राखेको छ भन्नुहोस्, म भाडाको मान्छे हो भन्नुहोस्। ल सुन्नुहोस्, त्यसो भए तपाईँ दुइटामा एउटा कुरा भन्नुहोस्, या त तपाईँ धर्केले भाडामा या तपाईँलाई खटाएको छ भाडा दिएर, या त आज त्यो मार्केट झार्नेले भाडामा खटाएको छ, कसले खटाएको छ ल भन्नुहोस्। दुइटामा एउटा जवाफ दिनुहोस् है, एउटा जवाफ दिनैपर्छ तपाईँ।
सर त्यो भाडामा खटाएको भएको मान्छे भएको म आज कमाइसकेको हुन्थेँ होला।
हो त्यसो भए हाम्रो कुरालाई बिचमा नबिथोल्नुहोस् है, चुप लगाएर सुनेर बस्नु,
उपेन्द्र सर
होइन त्यस्तो होइन सर, कस्तो भन्दाखेरि
सुन्न मन छ सुन्न मन छैन यो
तपाईँ चाहिँ अब नबोल्नु है,
मैले भन्न खोजेको के भन्दा
भाइ
यहाँ राम्रो
सर,
सरहरू सुत्ने झगडा नगरौँ न है,
कुरा निस्किरहेको थियो।
हेलो
त्यस्तो प्यानिक
शान्त बोलौँ।
हेलो
हुने चाहिँ उयो अवस्था छैन,
एकछिन चुप लाग्नु है।
हेलो, नमस्ते सुशील दाई।
सब कुरा ठिकै छ भनेर भन्न खोजेको मात्र हो।
मेरो एउटा क्वेसन छ सुशील दाईलाई है। कोही सुशील दाईलाई मेरो चाहिँ के क्वेसन छ भन्दा चाहिँ एउटा जुन हाम्रो स्ट्राटेजी छ, जुन हाम्रो जुन स्क्रिप्ट छ, जुन अक्सन सेयर आइरहेको छ, तर जुन अक्सन सेयर अब ल तुरुन्त अब लगभग दाईले भने जस्तो त अब हप्ता दिनमा कहिले इन्फर्मेसन आउला, त्यसको नोटिस आउला, तर त्यो स्टक चाहिँ यति ऱ्यापिड डाउनफल भइरहेछ कि लगभग त्यो प्रमोटरले जुन अब मार्केट अब 1500मा आइरहेको छ, प्रमोटरले चाहिँ कसरी विश्वास गरेर त्यसलाई लगभग 800-900 हाल्ने आधार चाहिँ के हुन्छ? अबको हाम्रो स्ट्राटेजी चाहिँ कस्तो हुन्छ? किनकि त्यो स्क्रिप्ट चल्नको लागि त सर्टेन एउटा माथि अप ट्रेन्डमा त पुग्नु पऱ्यो नि त। मेरो क्वेसन चाहिँ यही छ है सरलाई, सुशील सरलाई। दिपेन्द्र सर हुन्न, मैले सुशील सरबाट यो आन्सर सुन्न चाहन्छु। धन्यवाद।
म एकछिन बाहिर गएको थिएँ, एकपल्ट पहिला रिपिट गर्नुहोस् त क्वेसन आफ्नो।
ओके, मेरो क्वेसन चाहिँ के भन्दा दिपेन्द्र सर हुन्न, तपाईँबाट यसको एन्सर मैले अपेक्षा गरेको छु। जस्तो जुन हामी जुन अहिले जुन स्टकमा खेलिरहेको छौँ, हाम्रो जुन इन्डिभिजुअल ग्रुपको स्क्रिप्ट छ, जुन अस्ति हिजो अस्तिसम्म त तपाईँलाई 1800 पनि लगभग रेन्ज छोएको थियो, तर अब तुरन्त अक्सन सेयर आयो भने निरन्तर तपाईँलाई डाउनफल भइरहेको छ। अब यसलाई प्रमोटरले विश्वास गरेर चाहिँ 700, 800, 900, 1000 हाल्ने, अबको तपाईँलाई उनीहरूले चाहिँ के को आधारमा हाल्छन् के यसको यो चाहिँ, सो that the कम्पनीको प्रफिट चाहिँ म्यासिभ राइज हुन्छ। That's my question.
कुन कम्पनीको कुरा गर्दै हुनुहुन्छ तपाईँ? म त बुझ्दै बुझिनँ त हजुर।
जुन हाम्रो अब स्क्रिप्ट छ नेपालगञ्जको बारेमा सोधिरहेको छु मैले हजुरलाई।
एनएफएसको अक्सनको कुरा गर्नुभएको उहाँले,
एनएफएसको त्यो एक्सन सेयरको बारेमा भन्नुभएको दाइ।
एकछिन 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 एकछिन।
एनएफएसको जुन अक्सन 11 लाख 10 लाख कति आउँदैछ नि त्यसैको कुरा गर्नुभयो। त्यो त अब गोप्य सिलबन्दीबाट हाल्ने हो क्यारे। हो त्यसमा त अब
होइन, मैले भनेको जुन प्रमोटरलाई अरूले पैसा हाल्न त उनीहरूको त विश्वास हुनु पनि, जस्तो अस्ति 2600 छोएको स्क्रिप्ट त 1000 त मजाले प्रमोटरले जसले नै हालिदिन्छ, तर अहिले यस्तो डाउनफल भयो कि 1000 रुपियाँ हाल्ने आधार चाहिँ के हुन्छ मात्र भन्न सरलाई एउटा नर्मल क्वेसन सोध्नु थालेको। Thank you.
अब यस्तो यस्तो छ, त्यो प्रमोटरले त्यसलाई 1000 रुपियाँ हाल्छ कि 100 रुपियाँको ठाउँमा 110 रुपियाँ हाल्छ होइन, त्यो नन अफ our business. उनीहरूले कति हाल्छ त्यो हालिसकेपछि हामीले हेर्ने हो क्या होइन। र अहिलेसम्म प्रमोटर सेयरको कसैले 1000 रुपियाँ हालेको मैले त सुनेको छैन है भाइ। अब नरवा सरले सुन्नुभएको छ, किरण सरले सुन्नुभएको थाहा छैन मलाई। यस्तो यस्तो कम्पनीहरूको सेयरमा, ब्याङ्कको सेयरमा अहिले तपाईँ चाहियो भने भन्नुहोस्, प्रभु ब्याङ्कको सेयर तपाईँलाई 110 रुपियाँ फ्याला फ्याल पाउँछ।
होइन, हाम्रो सरले त हाम्रो दिपेन्द्र दाइले चाहिँ के भन्नु भएको थियो भने चाहिँ जुन मार्केट तपाईँलाई जुन माथि
त्यस्तोमा कसैले मलाई थाहा भएन हजुर, त्यसको एन्सर मलाई थाहा भएन। अब दिपेन दाईसँगै त्यो एन्सर लिनुपर्छ, मैले पनि लिनुपर्छ। मैले बुझेको छैन, मैले यति बुझेको छु ब्याङ्कको प्रमोटरको सेयर जुन छ अहिले पनि मलाई आजै अफर आएको थियो, दाई प्रभु ब्याङ्कको लिने भए छ भनेर भन्दै थियो। होइन दाई मलाई चाहिँदैन, मलाई प्रमोटर सेयर चाहिएको पनि छैन, मलाई चाहिँदा पनि चाहिँदैन दाई, 105 रुपियाँसम्म मिलाइदिन्छु भनेर भन्यो, चाहिँदैन मलाई भने। अब 105 रुपियाँ प्रमोटर सेयर चलिरहेछ, अब त्यो थाहा भएन है मलाई।
सर मैले
मलाई त्यो 1000 रुपियाँ कसले भनेको
उहाँको कुरालाई मैले थपी सोच्न पाएन है
यो
मलाई याद भएन है।
सर।
एउटा डिस्क्लेमर हाल्छु ल, के अरे सुशील सर, यो के अरे यो उसमा च्याटमा जसले आफ्नो हैसियत बिर्सेर लेख्छस् अथवा लेख्छौ, तिमीहरूलाई एकछिनपछि रोम देखाएन भने रातभरि मेरो नाम जपेर सिरक ओढेर सुत्नु है, मुख छोपेर मेरो नाम चाहिँ जप्नु फेरि हो। यो जसलाई लेखे पनि मलाई मात्रै होइन है, च्याटमा जसले आफ्नो हैसियत बिर्सिएर आफ्नो औकात देखाउँछौ त्यो मान्छेलाई एकछिनपछि रोम नदेखाउन सक्छ।
ठिक छ।
यो सबैको लागि यदि रोम देखाएन भने मेरो नाम लिनु, मेरो नाम जप्नु र सिरकले मुख छोपेर सुत्नु है।
ल हुन्छ नवराज सर, म सुशील सरलाई भन्दैछु एउटा त्यो प्रमोटर सेयरको कुरा भन्नुभयो नि, एउटा हाम्रो यो जस्तै अहिले रिसेन्टली हामीले यो एचआइडिसिएलपी भन्ने प्रमोटर सेयर अब 189 समथिङ पनि पुग्यो होइन।
सर मैले एउटा क्वेसन एकछिन
अर्को चाहिँ हाम्रो आरबिसिएलपी पनि त हाईमा छ त, अरू अरू हाम्रो नन लाइफ इन्सुरेन्सहरूको प्रमोटर सेयरहरू पनि 400-500मा छ होइन, यो चाहिँ भइरहेको छ है।
यस्तो छ,
यो अहिले मैले अहिलेको कुरा मैले
त्यो गोप्य हाल्ने
यस्तो छ
भन्छु है
हो, त्यो गोप्य हाल्ने हाल्नेले जति पनि हाल्न सक्छ, त्यो अब
प्रमोटर सेयरमा पनि एक
यो भएन के एकछिन
जसले बढी हाल्छ उसले
होइन, उहाँले अर्कै क्वेसन गर्दै हुनुहुन्छ।
उहाँको क्वेसनको एन्सर आएन है सर। मैले एकचोटि फेरि भने उहाँले सोध्न खोजेको कुरो के भन्दाखेरि जब 2500 2600 हुँदाखेरि
मैले बुझिसकेको छु उहाँको क्वेसन। यस्तो छ,
होइन हजुर, मैले एकचोटि उहाँको क्वेसन एकचोटि फेरि दोहोऱ्याएर भन्छु है। 2500
होइन, मैले 1000 त मैले एउटा
ल
2600 हुँदाखेरि
इक्जाम्पल दिएको हो, मैले एउटा जस्ट इक्जाम्पल दिनु खोजेको हो, सरी।
उहाँले 1000 रुपियाँसम्म मान्छेले हाल्न सक्थ्यो अथवा 1200 1500सम्म हाल्न सक्थ्यो गोप्य उसमा पनि, तर अहिले नै 1200-1500 आयो भने 1000 रुपियाँ हाल्न त सक्दैन। जसले एउटा सामान्य पनि ल 1000 1200 700-800 हाल्दा पनि इपिएस 200 भन्दा माथिको आउँछ भन्ने हामीले अपेक्षा थियो, त्यही अनुसार लगानी भएको थियो भने अब त त्यो आउने अवस्था भएन र मान्छेले त्यतिमा त लगानी गर्ने भएनन् भन्ने कुराको उहाँको आशय हो सर।
होइन, उहाँको आशय
एक्ज्याक्टली
यदि त्यो भएन भने त
अझ यस्तो हो, उहाँको आशय के हो भने हिजो रेट 2000 थियो र 1000 हाल्छन् भन्ने सम्भावना देखिएको थियो, अब रेट घट्यो भएर 1000 हाल्न नसक्ने देखियो भन्न खोजेको हो जस्तो लाग्यो मलाई।
सही हो, सही हो, हो यही हो।
एउटा कुरा म भनिदिन्छु, प्रमोटर सेयर र अर्डिनरी सेयर यो दुइटै सेयरको कुनै कनेक्सन हुँदैन होइन। एउटा ट्रेडेबल हुन्छ, एउटा नन ट्रेडेबल हुन्छ। प्रमोटरको सेयर प्रमोटरले नै लिनुपर्छ, यो त सामान्य बुद्धि भएको मान्छेलाई पनि थाहा हुन्छ होइन। त्यसले गर्दा त्यसमा यति हाइफाई तरिकाले आजसम्म हालेको कुनै प्रमाण मैले भेटेको छैन। अब अरू कसैलाई थाहा छ भने मलाई प्लिज बताइदिनु होला कुन ब्याङ्कको या कुनको सेयर हो। एसबिआईको आजको डेटमा पनि हेर्नु हो भने 1400 रुपियाँ देखाउँछ, तपाईँको पोर्टलमै देखाउँछ, हेर्नुहोस् है। एसबिआईको प्रमोटर सेयर 1400 रुपियाँमा बिकेको थियो, त्यो पनि आजभन्दा धेरै वर्ष अगाडि, त्यसपछि कुनै कारोबार भएको छैन, त्यो आज पनि 1400 नै देखाउँछ प्रमोटर सेयरमा है। अलिकति अध्ययन गरौँ हामी पनि, त्यसपछि को फाइनेन्स कम्पनीको कुन सेयर कतिमा प्रमोटरमा बिक्री भएको छ पहिले त्यो निकालौँ होइन। अब बाँकी कुरा मलाई भन्न बाध्य नलगाउनुहोस्, नरवा सरले ठाडो एन्सर दिनुहुन्छ, उहाँसँगै सोध्नुहोस्।
त्यो ठाडो र तेर्सो नि यहाँ बुढा, यहाँ एउटा प्रश्न सोधेको यार, तपाईँहरूको घर यहाँ घरमा लेख्ने भागे यार, कहाँ गए बुढा अध्ययन गर्दैछु भनेर जब एउटा क्वेसन सोद्धा पनि हिँड्छन् यार, हेपेका मलाई।
दाइको प्रश्न
मैले एउटा कुरा के गर्न चाहेँ भने यो जुन चाहिँ हाम्रो सेकेन्डरी मार्केटको जुन स्टकको प्राइससँग चाहिँ प्रोमोटर सेयरको प्राइसको के रिलेसन हुन्छ र अब यो त्यो भन्न खोजेको के?
त्यो कस्तो रिलेसन हुन्छ भने कन्भर्जन नभएको हुन्छ क्या, त्यसले चाहिँ रेट डिटरमाइन गर्छ। अब कसैको 70-30 छ भने ल पुरै कन्भर्जन भएको छैन भने त्यसको भ्यालु बढी होला। अब कसैले 10% कम कन्भर्जन गरिसकेको छ भने त्यसको भ्यालु अलिक थोरै होला। अब कसैले 49 र 51 बनाइसकेको छ भने त्यसको भ्यालु कहाँबाट आउँछ हजुर? मैले गल्ती भने नहोला सर?
होइन यस्तो छ।
होइन, एउटा कुरा ल पख्नुहोस् ल, यसलाई अलिकति म जोडिदिन्छु। तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने पहिला त अप्सनमा आउन लागेको सेयर प्रोमोटर सेयर हो कि पब्लिकमा कन्भर्ट भएर बेच्न मिल्ने सेयर हो, त्यो कुरा बुझ्नु पर्यो। त्यसमा बुझ्दै गर्दा अहिलेको हाम्रो अघि सोधेको साथीले सोधेको कुरा एकदम सही छ क्या, उहाँले बुझ्न खोजेको कुरा एकदम सही छ। किनकि अहिलेको हाम्रो बजारमा के हेर्ने चलन छ भने त्यो अक्सनमा आयो भन्ने बित्तिकै मार्केटमा 2000 छ भने म 1800मा बेच्न सक्छु, म 1600मा हाल्छु, 1500मा हाल्छु, त्यो ट्रेन्ड छ। अहिलेको यो जुनसुकै कम्पनीमा पनि नबुझिकन हाई रेटमा मान्छेहरूले हाल्न सक्छन्, हाले भने फस्ने सम्भावना बढी हुन्छ यदि कुरो नबुझिकन हाले भने। अब यो 1000मा हाल्ने, 1500मा हाल्ने, 1200मा हाल्ने, त्यही भएर अलिकति स्मार्ट इन्भेस्टरहरूले अक्सनमा सेयर आएको सेयर किन्न खोज्दै गर्दाखेरि चाहिँ उनीहरूले लास्टसम्म चाहिँ लास्टमा हाल्छन् कि उनीहरूले। किन भन्दा मार्केटको उतार चढाव के छ त, यदि मार्केट डाउन ट्रेन्डमै गएको छ र भोलि त्यो अक्सनबाट लिने चाहिँ मार्केटमै पाइन्छ भने त्यो किन हाल्ने, हाल्दैनन् उनीहरूले। कतिपय अवस्थामा त मैले यतिसम्म पनि देखेको छु, पहिला हालेको अक्सन पनि म फिर्ता गर्छु प्रभु, मेरो त्यो निवेदन फिर्ता देऊ भनेर माग्न गएको पनि देखेको छु कि मैले, किनकि त्यो बिचमा त मोमेन्ट त चेन्ज भइरहेको छ नि त। अब तपाईँहरूले हेर्नु, कट अफ प्राइसमा यतिसम्म ध्यान दिएको हुन्छ, अलिकति बुझ्ने मान्छेले र स्टडी गरेको मान्छेले त्यसको कट अफ प्राइस कति आउला भन्ने ठ्याक्कै रेन्जमा पनि हाले हुन्छ। तर सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि उसको सेयर प्रमोटर सेयर हो भने मार्केट रेटलाई हेरेर अथवा अहिले 2000 पुगेको छ, भोलि 5000 पुग्छ अरे, म 2500मा बेच्न पाउँछु, म 3300मा बेच्न पाउँछु, त्यो तरिकाले चाहिँ फस्ने सम्भावना छ है, फस्ने सम्भावना हुन्छ, तर फस्नु हुँदैन, विचार गरेर हाल्नुपर्छ। अब मार्केट तल झर्दै गर्दा चाहिँ फेरि त्यो हाल्ने बेलासम्म तपाईँले भने जस्तो कसैले 1000 नहाल्न पनि सक्छ, कसैले 200, 300 अथवा 400 त्यो तरिकाले पनि जान सक्छ।
नवरात्र मैले मेरो एउटा कुरा फेरि कुरा राखेँ ल, मैले त्यो 1000 चाहिँ तपाईँलाई मैले त त्यो 1000मै जान्छ भन्न खोजेको होइन, मतलब तपाईँले 200 रुपियाँमै गयो भने, किनकि 100मा त धेरै मान्छे 100मै हाल्छन् अक्सन सेयर। तर
मैले तपाईँले रिफरेन्स राखेको बुझिसकेँ, मैले तपाईँले भनेको बुझिसकेँ।
होइन मैले मेरो भन्ने कुरा होइन, मेरो भन्ने कुरा चाहिँ अब सुन्न, तपाईँलाई यदि 200मै गयो भने त तपाईँलाई बल्ल 100बाट माथि गयो भने पो तपाईँलाई कम्पनीको अपरेटिङ प्रफिट वा प्रफिटमा देखाउनु मिल्छ। यदि 100मै देखायो भने त तपाईँलाई इक्विटीमै त्यो डाइल्युट हुन्छ नि त, मैले भन्न खोजेको। अनि त्यसलाई प्रफिटले हिटै गर्दैन, अनि त्यो कम्पनीको मतलब कम्पनीको त न प्रफिट देख्यो न केही देख्यो मात्र भन्न खोजेको कि मैले। Thank you.
नै पैसा त कम्पनीमा जान्छ नि उसको, ल ठिक छ, उसले प्रफिटमा नदेखाउला अथवा उसले त्यो अक्सनबाट आएको उसको आफ्नो त्यो तरिकाले उसले युज गर्न खोज्ला, तर जे होस् कम्पनीमा पैसा त जान्छ नि त।
होइन युज गर्न खोज्छ, तर 100मै बिक्री भयो भने चाहिँ त्यसले प्रफिट गरेर त्यसले हामीलाई चाहिँ डिभिडेन्ड सक्दैन मात्र भन्न खोजेको।
सयमा भएर त पाउँदैन नि त दाइ,
Thank you.
उसको भ्यालु त उसले जतिमा कट अफ प्राइस भएको छ त्यही अनुसारको भ्यालु उसले लग्यो, ठिक छ, त्यही हो नि त हो नि, उसले जति पैसा उसले आफूले लाने हो त्योभन्दा बढी त उसले पाएन।
सयको सयमै भयो भने त कसरी पाउँछ?
तर एउटा कुरा के चाहिँ हुन्छ भने उसले आफ्नो अक्सन सेयर जारी गरेर लिँदै गर्दाखेरि त कट अफ प्राइस अनुसारको त उसले लग्यो त पैसा फेरि।
होइन दाइ, यस्तो हुन्छ त्यसमा कस्तो, म पहिले बुझेँ, म एकछिन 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 एकछिन।
मैले भन्ने खोजेको चाहिँ मार्केट कन्फिडेन्स हेरेर पनि अलिकति मार्केटको बिडिङ हुन्छ, बिडिङ हुन्छ।
पहिलो कुरा त तपाईँले के हेर्नु पर्यो भने प्रमोटर सेयर हो कि पब्लिक सेयर हो है। अब कस्तो कहिले अनि त्यहाँ पहिले त्यो यो पहिले कन्फर्म गर्ने हो। त्यसपछि के हुन्छ भने तपाईँको 100 भन्दा माथि है, चाहे 1 रुपियाँ माथि आयो भने त्यो चाहिँ प्रफिट एन्ड लसमा जान्छ, त्यो बाँड्ने त्यो प्रफिटमै जान्छ। अदरवाइज के त्यो मतलब प्रफिटमा भनौँ चाहे रिजर्भमा भनौँ होइन, त्यो रिजर्भमा गएर बस्दिन्छ। अनि अर्को बाँकी 100को 100 भयो भने त्यसले त केही फरक पारेन, त्यो त क्यापिटल नै भयो नि त, त्यो त 100 रुपियाँ त क्यापिटल नै हो।
हो एक्ज्याक्टली मैले चाहिँ हाम्रो कम्पनी बढ्ने आधार चाहिँ एउटा थियो, मतलब बेसी प्राइसमा गयो भने चाहिँ कम्पनीको अपरेटिङ मतलब रिजर्भमा गएर बस्छ, डिभिडेन्ड एउटा घोषणा भयो भने चाहिँ हो प्रमोटर सेयर हो, एक्ज्याक्टली प्रमोटर सेयर नै हो सर।
हेर्नु त्यो प्रमोटर सेयर हो, मलाई जहाँसम्म लाग्छ प्रमोटर सेयर हो। त प्रमोटर सेयर के हुन्छ भने प्रमोटरले नै बाँडफाँड गर्छन् होइन। अब उनीहरूले अक्सनमा निकाल्दैछ भने पनि अब त्यो सर्वसाधारणको लागि छ कि छैन पहिले त्यो पनि पत्ता लगाउनुहोस्। सर्वसाधारणको लागि छ भने तपाईँले कन्भर्जन पनि हेर्नुहोस्।
है। यत्तिकै पैसा हाल्ने हो भने भोलि तपाईँ त्यो गाह्रो भइहाल्छ, त्यो फेरि तपाईँ मान्छे खोजेर हिँड्नुपर्ने हुन्छ कसैलाई किन्नु पर्यो भने पनि। त्यो भनेको कसलाई बेनिफिसियल छ भने जो प्रमोटर छ, प्रमोटरले नि प्रमोटर सेयर किन्यो भने उसलाई चाहिँ राम्रो हो, किन उनीहरूको होल्डिङ बढ्छ, भोलि चेयरम्यान हुन पाउँछ, भोलि डाइरेक्टर बन्न पाउँछ होइन। नर्मल मान्छेलाई त्यो लिएर त्यो 1000 10,000 किता लिएर या 1 लाख किता लिएर या 10 लाख किता लिएर त्यो कम्पनीमा हामीले केही छेस्का पनि पाउनेवाला छैन है त्यहाँनिर।
होइन, मैले चाहिँ हाम्रो एउटा स्ट्राटेजी, मैले स्ट्राटेजी यसरी प्रफिट आउन सक्छ मात्र भन्न खोजेको थिएँ कि, किनकि हाम्रो जुन दिपेन्द्र सरले कुरा गरिरहनु भएको थियो जुन आधार मानेर मैले चाहिँ त्यो एउटा पोइन्ट मात्र भनेको हो। Thank you.
होइन, त्यो दिपेन्द्र दाइले हिजो अस्ति भनेको त त्यो अब अक्सनमा सेयर बेच्ने बित्तिकै त्यसको त पैसा लगेर रिजर्भमा हाल्नु पर्यो नि त, अन्त लगेर राख्नै पाइँदैन। अक्सनबाट आएको पैसा त लगेर सिधै रिजर्भमा राख्नुपर्छ नि त। त्यो कारणले उहाँले चाहिँ संस्था बलियो हुन्छ, प्रफिट कमाएको देखिन्छ, त्यो त संस्था बलियो हुन्छ भन्न खोजेको हो।
100भन्दा माथिको पैसा लगेर रिजर्भमा राख्न पाइन्छ।
अनि सर जस्तो कस्तो छ भने बिएफआइको केसमा चाहिँ हजुरको कति 49 51 कि कति छ रेसियो, अब प्रमोटरै टाइपको छ भने कन्भर्सन नहुने खालको पनि हुन्छ। त्यस्तो केसमा चाहिँ अब अलिकति धेरै हाल्ने सम्भावना हुँदैन होला सर अक्सनमा।
हेलो हेलो
सुशील सर, अनि के हो यार तपाईँले हाम्रो सुशील सरले चाहिँ अनि हाम्रो गोमा दिदीलाई दर भनेर एनएफएस भिडाइदिनु पऱ्यो, त्यस्तो नि गर्ने यार तपाईँ?
गोमा दिदीले दर खै मलाई भनिराख्नु भएको छ।
दर खान बोलाएर चाहिँ एनएफएस खुवाएर पठाउनु पऱ्यो।
गोमा दिदीलाई आज दर खान खुवाउनु पर्ने, यहाँ भएका दिदीबहिनी आज दर खाने पनि दिन, भोलिको तिज, हाम्रो समय पनि 10:45 भइसकेछ। सुशीलजी,
यहाँ सुशील सरलाई यहाँ गुनासो गर्दै हुनुहुन्छ, सुशील सरले दर खान बोलाएर एनएफएस खुवाएर पठाउनु पऱ्यो, त्यस्तो गर्ने यार तपाईँ?
क्लोजिङ नोट सुशीलजीबाट आज ल।
ए होइन नि, यहाँ हाम्रो नवराज दाइ हुँदा हुँदा म कहाँ
नवराज दाइ हजुर।
किरण सर, किरण सर एकैछिन है, किरण सर एकैछिन है, सुन्न यहाँ पछाडि एउटा स्टक भन्नेले मेसेज लेख्नु भएको छ होइन?
हजुर। हजुर।
स्टकजीले तपाईँ लिनुहुन्छ भने एट 120मा एनएफएसको थप 9,50,000 किता दिन हामी तयार छौँ, कोही क्रेता हुनुहुन्छ भने फोन चढ्नु होला भनेर यहाँ पछाडि ब्याक च्यानलमा लेख्नु भएको छ। को यो स्टकजी भने यो?
त्यो लेख्या मात्रै हो त।
जसले त्यो 2 लाख भन्छ नि, जसले 2 लाख
9,50,000, 9,50,000,
9,50,000, त्यसलाई भन्नु 9500 किता तेरो डिपीमा हालेर ओरिजिनल आइडीमा आइज भन्नु, म किनिदिन्छु।
त्यो त को यो मेसेज लेखेको छ?
बस्या हुन्छ त त्यत्रो धेरै
9500 पनि होइन, 5 किन घटाइदिएको नवराज भाइ?
होइन, अलिकति त डिस्काउन्ट पनि दिनु पर्यो
मेसेज लेखेको छ कि सबैले ब्याक च्यानलमा हेर्नु है, ब्याक च्यानलमा
नसकिने हो नवराज भाइ।
अब त्यस्तो यार जसको पहिचान खुल्दैन, जसको नाम के हो थाहा छैन, थर के हो थाहा छैन, अनुहार कस्तो छ थाहा छैन, मलाई मसँग 50 लाख किता छ किन्नुहोस् भनेर लेखिदिने मैले अनुहार लुकाएर।
95
दाइ, यहाँ कतिसम्मको मेसेज आउँछ भने सुन्नु न, मैले त 2600 रुपियाँमा किने एनएफएस, अब म के गर्नु, म त फसेँ। अरे यार 2600 रुपियाँमा त हामीले किन्न पाएको छैन,
कसैले किनेको छैन है। 2600मा जसले किनेको हल्ला गर्छ त्यो मान्छे फेक हो है।
2400देखि लिएर त सर्किट हानेको, लास्ट मोमेन्टमा सर्किट हानेको थियो, त्यसमा कसैले किन्नै पाएको छैन,
कसैको किनबेच भएकै छैन है 2600मा।
त्यो तपाईँहरूले कुरा नबुझ्या हो नि, तपाईँहरू त्यति कुरा बुझ्न सक्नुहुन्न। उसले भने हो नि त दुई कितालाई 2600 हाल्यो भनेर।
किन्नु भएको हो र?
एक किता पनि भएको छैन अरूको किनबेच 2600मा।
होइन, तपाईँहरूले कुरा नबुझ्या हो नि, उसले दुई कितालाई 2600 हाल्यो भने होला नि त, तपाईँहरू कुरा बुझ्नुहुन्न।
दुई किता पनि किनेको छैन त्यो मान्छेले, जसले सेयर किनेको छ त्यो मान्छेले यस्तो कुरा गर्दै गर्दैन, दुई किता पनि।
अड लटमा किन होला नि त दुई किता 1300-1300मा, अनि दुई कितालाई 2600 हाल्ने भन्नु नपाउने उसले।
1300 300मा किन्यो कि किनेन, यो भन्ने मान्छेले 300मा पनि किन्यो कि किनेन, 1300मा नपुग्यो।
के भन्नुभयो?
आज तपाईँको
दिपेन्द्र दाइलाई बोलाउनु हजुर।
नम्र सरलाई नेगेटिभ बोलिरहेको छ है सिब्रेको दरबारमा।
जाँच जे अन्तको कुरा नल्याउनुहोस् मलाई, जाँचकै जेसकै बोल्नुहोस् मलाई मतलब
जेनी बोल्छन् जेनी भन्छन्, मतलबै गर्नु हुँदैन।
के अरे ल, मैले एउटा कुरा नबुझेको सुशीलजी, तपाईँको यार मैले यार कस्तो यार त्यति मैले केही सोधेको थिएन, एउटा सामान्य प्रश्नको पनि जवाफ पाइनँ मैले आज। म अब सुतेँ त यी सबै यी
दाइ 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 प्लिज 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 भन्नु भन्नु भन्नु, तपाईँ भन्नु, पहिले भन्नु।
बुढा स्टडी म अध्ययन गर्छु भनेर हेरेको कहाँ गयो अध्ययन गर्न?
स्टडी गर्न भनेर पठाएर पुरै अब त्यो पुरै डाटा खोजेर हेरेर आज बाँच्नु छैन। अब जम्मा 5 मिनटमा मैले पनि त्यतिखेर
नेप्सेमै गयो कि क्या बुढा यार?
आज दरखानी दिन दरखान लाग्नुभयो विपिन दाईलाई।
हेरेको थिएँ, मलाई नि अचम्म लाग्यो सडनली, साँच्चीकै हो नवराज भाइ, मैले के फिल गरेँ
होइन, उसकोमा गेस्टहरू आएका छन् होला,
आज गेस्ट छन् विपिन दाई कहाँ टन्नै आज दरखानी कार्यक्रम छ, त्यतै व्यस्त
भने आजको मार्केट घटाइमा।
गेस्ट आएका छन्, व्यस्त भयो होला।
हुनु। त क्लोजिङ नोट दिनु नि त नवराज दाई। अब
हेलो गोमा दिदी,
होइन, 11 बजेर हिँड्छ, साथीहरू गफ गरेर बस्छन् होला। मेरो चाहिँ 10 बजी सुत्ने बानी, यहाँ साथीहरूसँग भएर आज एकछिन बस्यो, गफ गरियो। अब यस्तो केही छैन, हेर्नुहोस्, भोलि पनि भेटिहालिन्छ।
एकछिन नवराज सर, एकछिन। गोमा दिदीलाई मेरो एउटा क्वेसन। गोमा दिदी।